दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 5 गते मंगलबार, आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि 29:13 बजे उपरान्त द्वितीया तिथि रहने। इस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 21 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:52 र सूर्यास्त साँझ 6 बजे हुनेछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजबाट सोह्र श्राद्ध प्रारम्भ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु हुँदै। सूर्य वृश्चिक राशिमा जानु अघिसम्म दिवंगत पितृ पितृलोकबाट मृत्युलोकमा झरेर पिण्डदानको आशाले सन्तानको घर वरपर घुमेर बस्छन् भन्ने शास्त्रीय वचन रहेको। चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूलो कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गरिने गरिएको। सोह्र श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्त पाइन्छ भन्ने धार्मिक विश्वास। विश्व शान्ति दिवस आज। विश्व शान्तिको उद्देश्यले हरेक वर्ष यो दिवस विश्वभर मनाइने। देश र जनतामा शान्तिको कामनासहित अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने प्रस्ताव पारित गरेसँगै यसै दिनको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय रूपमा यो दिवस मनाउन थालिएको। अन्तर्राष्ट्रिय स्तरमा शान्ति कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई यस दिवसको अवसरमा पुरस्कृत समेत गरिने। विश्व अल्जाइमर दिवस आज। विश्वभर जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाइने। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाका रूपमा मनाउने चलन। यसका कारक तत्त्वहरूमा 70% वंशानुगत र अन्य कारकहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई पनि मानिने। दैनिक व्यायाम, सन्तुलित भोजन, सामान्य जीवनशैली, जीवनबाट सन्तुलित अपेक्षा र दैनिक योग अभ्यास गर्नाले अल्जाइमरबाट जोगिन सकिने। पुञ्चलीको पूजा गरिने विशेष दिन आज। गोजाकार भुजामा विभिन्न परिकारसहित तन्त्रोक्ति विधिद्वारा पञ्चली भुजाको पूजा हुने। नगरमा चट्याङ तथा बिजुली चम्कदा हुने प्रकोप नहोस् भनेर तान्त्रिक विधिबाट रात्रिकालमा यज्ञसहित विशेष पूजा गरिने। भोलिपल्ट उक्त भुजालाई सम्बन्धित स्थानहरूमा चढाएर विसर्जन गर्ने परम्परा। पाटनमा आयोजना हुने हरेक जात्राले पूर्णचण्डी मन्दिर परिक्रमा गर्नै पर्ने नियम। मन्दिरको आफ्नै जात्राहरूमा पूजा र जात्रा विशेष मानिने। अब समाचार विस्तारमा। आजबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको हो। सूर्य वृश्चिक राशिमा जानु अघिसम्म दिवंगत पितृ पितृलोकबाट मृत्युलोकमा झरेर पिण्डदानको आशाले सन्तानको घर वरपर घुमेर बस्छन् भन्ने शास्त्रीय वचन रहेको छ। चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। एक रिपोर्ट।
आजबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको हो। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिदादान र पिण्डदान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। सक्नेले यस पक्षमा सोह्रै तिथिमा श्राद्ध गर्नुपर्छ। नसक्नेले पञ्चमीदेखि औँसीसम्म, यति पनि नसक्नेले पिताका तिथिमा श्राद्ध गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। कुनै कारणवश पिताको तिथिमा श्राद्ध रोकिएमा अष्टमी, द्वादशी वा औँसीमा श्राद्ध गर्नुपर्छ। औँसीमा पनि रोके आश्विन शुक्ल पञ्चमीसम्म गर्नुपर्ने मान्यता छ। त्यसबीचमा पनि गर्न नपाए कार्तिक कृष्ण औँसीमा गर्नुपर्छ। यस दिन पनि गर्न नमिल्ने भए भने सूर्य वृश्चिक राशिमा जानुअघि जुराएर गर्नुपर्ने शास्त्रीय वचन छ। सूर्य वृश्चिक राशिमा जानु अघिसम्म दिवंगत पितृ पितृलोकबाट मर्त्यलोकमा झरेर पिण्डदानको आशाले सन्तानको घर वरपर घुम्ने गर्छन् भन्ने शास्त्रीय वचन छ। यो समयमा श्राद्ध नगरे दोष लाग्छ भन्ने मान्यता छ। आश्विन कृष्ण पक्षलाई महालय, अपर पितृ र प्रेत पक्ष पनि भनिन्छ।
सोह्र श्राद्ध पर्वमा गरिने भएकाले यस श्राद्धलाई पारुण भनिन्छ। पारुण श्राद्ध गर्ने समय पनि शास्त्रले निर्दिष्ट गरेको छ। सोह्र श्राद्ध अपराह्नकालमा सुरु गरेर सायंकालसम्म गरे पनि फरक नपर्ने, तर मध्याह्नकाल वा त्यसभन्दा अघि नै भने सोह्र श्राद्ध गर्न नहुने बताइन्छ। समयमा नगरे श्राद्धको फल प्राप्त नहुने भनाइ छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्म मध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र, ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिने गर्दछ। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस विषयलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिने गरिएको छ। तथापि श्राद्ध, तर्पण र अन्य शुभ कार्यमा छोरी, बुहारी र चेलीबेटीको पनि उत्तिकै महत्त्व छ। चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यस सम्बन्धमा पण्डित बालमुकुन्द देवकोटा यसो भन्नुहुन्छ।
सर्वप्रथम श्राद्ध भनेको श्रद्धा या क्रियते तत् श्राद्ध भन्छ। श्रद्धासँग आफ्नो पितृहरूको उद्देश्यको लागि काम गरिनेलाई श्राद्ध भन्छ। र यो सोह्र श्राद्ध भनेको 15 दिनको तिथि पर्दछ। पूर्णिमादेखि लिएर औँसीसम्म 16 दिन हुन्छ। यसलाई 16 दिन भएको हुनाले सोह्र श्राद्ध भनेको र प्रतिपदादेखि अमावास्या औँसीसम्म गरिने हुनाले यसलाई 15 तिथिमा गरिन्छ र यो पूर्णिमा तिथिको श्राद्ध चाहिँ औँसीमा गरिन्छ। र यसरी आफ्ना दिवंगत पितृहरूलाई तर्पण, जलदान र पिण्ड सिधादान सबै कर्म गरिनेलाई यसलाई सोह्र श्राद्ध भनिन्छ। 16 दिन गर्ने भएको हुनाले यो गर्नुपर्दछ। यो सोह्र श्राद्धमा के गर्नुपर्छ भन्दा सोह्र श्राद्धले आफ्ना पितृहरूको उद्देश्य मोक्ष बनाउनको लागि श्राद्ध गर्ने, विशेष शारदीय नवरात्रलाई मान्नको लागि, सबै दसैँलाई मान्नको लागि पितृलाई नमानिकन दसैँ नमान्ने भएको हुँदा शास्त्रको वचन भएको हुँदा सर्वप्रथम आफ्ना दिवंगत पितृहरूलाई मान्नु। दिवंगत पितृहरूलाई मानिसकेपछि पितृको धर्मले देवताले हामीले खाने हो। त्यस भएको हुनाले देवान भावे तानि ते देवा भावयन्तु न देवतालाई भावना चाहिन्छ, पितृलाई वाक्य शुद्ध चाहिन्छ। यसरी पितृको वाक्य शुद्ध गरेर शारदीय नवरात्रभन्दा अगाडि पितृलाई तृप्ति बनाएपछि अनि हामी शारदीय नवरात्रिलाई भित्र्याउँछौँ, देवताको पूजा, देवीको पूजा गर्दछौँ। यसरी सोह्र श्राद्ध गर्नुपर्दछ। यसको धेरै महत्त्व यस्तो रहेको छ। आफ्ना पिताको तिथिमा पारेर श्राद्ध गर्नु उत्तम मानिन्छ। पिताको तिथि मिलेन भने हजुरबुवाको तिथिमा गर्न मिल्छ। हजुरबाको तिथिमा पनि मिलेन भने उप्र हजुरबा, जिजु हजुरबामा मिल्ने, 3 पुस्तामा मिल्ने गर्दछ त्यो तिथिमा। अब त्यो तिथि पनि गर्न सकिएन, अप्ठ्यारो भयो भने अष्टमीमा गर्न सक्नुहुन्छ। अष्टमीमा पनि भएन भने यहाँले एकादशीमा गर्न सक्नुहुन्छ, पञ्चमीमा गर्न सक्नुहुन्छ। त्यो पनि भएन भने औँसीमा गर्न सक्नुहुन्छ। औँसीमा पनि भएन भने जमरी औँसीमा जुन गर्न सकिन्छ, त्यो पनि भएन भने गाईतिहारी औँसीमा गर्न सक्नुहुन्छ। गाईतिहारी औँसीमा पनि गर्न सकिएन भने यहाँले मङ्सिरको सङ्क्रान्ति, त्यो सङ्क्रान्ति मार्गशीर्ष सङ्क्रान्ति, त्यो सङ्क्रान्तिमा गर्न सकिन्छ। त्यो पनि भएन भने पञ्चमीसम्म, मङ्सिरको पञ्चमीसम्म गर्न सकिन्छ। यसरी श्राद्ध चाहिँ टुटाउन मिल्दैन, छुटाउन मिल्दैन, जसरी पनि पुत्रले गर्नुपर्दछ। अनि विवाह भएकाहरूको चाहिँ आफ्नो तिथि जुन तिथि हो त्यो तिथिमा गर्नुपर्ने हुन्छ र सन्यासीहरूको द्वादशी तिथिमा गर्नुपर्ने हुन्छ श्राद्ध। अनि आत्महत्या गर्ने, शस्त्र अस्त्रहरूले मृत्यु भएको उहाँहरूको श्राद्ध चाहिँ चतुर्दशीमा तिथिमा गर्नुपर्ने हुन्छ। अनि महिलाहरूको हकमा महिलाहरूको श्राद्ध चाहिँ मातृ नवमीमा गर्नुपर्ने हुन्छ, नवमी तिथिमा गर्नुपर्ने हुन्छ। र अब छुटपुट भयो, सबैको बिर्सियो भने चाहिँ के गर्ने भन्दा यो चाहिँ औँसीमा, अष्टमीमा, पञ्चमीमा यसरी यो श्राद्ध गर्न सक्नुहुन्छ। जसरी पनि श्राद्ध गर्नुपर्दछ। श्राद्धलाई टुटाउन मिल्दैन, छुटाउन मिल्दैन, पितृलाई घात गर्न मिल्दैन, जसरी पनि गर्नुपर्दछ। र साथमा हामीले पिण्डदान पनि गर्नुपर्दछ। घरमा श्राद्ध गर्ने हो भने बेलको गेडोभन्दा ठुलो पिण्ड नबनाउनु। तीर्थमा श्राद्ध गर्ने हो भने ठुलो अमलाको गेडाभन्दा ठुलो नबनाउनु, यो शास्त्रको प्रमाण रहेको छ। र शास्त्रमा बताएअनुसार आफ्नो पितृहरूलाई मोक्ष बनाउनुको लागि जुन मन्त्र रहेको छ पितृ मन्त्र, ओम ह्रीं श्रीं क्लीं स्वधा देव्यै स्वाहा, यो मन्त्र कसैले पनि नछुटाउनुहोला। सकिन्छ 108 मन्त्र, यो मन्त्र माला जप्नुहोला। ओम ह्रीं श्रीं क्लीं स्वधा देव्यै स्वाहा, यो श्राद्धको मन्त्र हो। यो मन्त्र चाहिँ यहाँले पढ्नुहोला, अवश्य पितृहरू मोक्ष हुनेछ। श्राद्ध कर्म गर्ने अघिल्लो दिन हामी एकछाकी भनिन्छ। त्यो एकछाकी दिनमा श्राद्धकर्ताले शुद्ध भएर बस्ने। शुद्ध भएर बसिसकेपछि काँसको भाँडामा खानु हुँदैन। पतित अनि त्रिगमनवाला, वेश्यावृत्ति गर्नेवाला अनि हत्या हिंसा चोरी डकैती गर्नेवाला त्यस्तोले दिएको खानु पनि हुँदैन। पूर्ण ब्रह्मचर्य पालन गर्नुपर्दछ र अघिल्लो दिनमा ब्राह्मणलाई निमन्त्रणा गर्ने र आफू पूर्ण ब्रह्मचर्यमा पालन गरेर अनि भुइँमा सुत्नुपर्दछ श्राद्ध गर्नेवालाले एकछाकीको दिनमा। यो सूर्यनारायण अस्ताउनुभन्दा अगाडि एकछाकीको दिनमा भोजन गरिसकेको हुनुपर्दछ यो एकछाकीको दिनको हकमा। र श्राद्धको दिनमा ब्राह्मणलाई बोलाउने कुतप समय भनेको मध्याह्न, एकोदिष्ट तु मध्याह्न भन्छ। यो एकोदिष्ट श्राद्ध मध्याह्नमा गर्नुपर्दछ भने पार्वण श्राद्ध चाहिँ अपराह्नमा भन्छ। पार्वण श्राद्ध चाहिँ अपराह्नमा गर्नुपर्दछ।
वैदिक सनातन हिन्दू धर्मावलम्बीले ठूला माङ्गलिक कार्य गर्नु अगाडि नन्दीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, सोह्र श्राद्धमा गर्ने पारुण श्राद्ध, सोह्र श्राद्धमा मृत्यु भएकाको सम्झनामा गर्ने एक पारुण श्राद्ध, तीर्थमा गरिने ब्रह्म कपाली श्राद्ध जस्ता श्राद्ध प्रचलित छन्। यस अवसरमा काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती, उत्तर गया, चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धाभावका साथ श्राद्ध गर्नेको भिड लाग्दछ। घरभन्दा बाहिर बसेकाहरूले तीर्थमा गई श्राद्ध गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ।
आज विश्व शान्तिको उद्देश्यले हरेक वर्ष यो दिवस विश्वभर मनाइने गरिन्छ। सन् 2016 को संयुक्त राष्ट्र सङ्घको साधारण सभाले 21 सेप्टेम्बरलाई विश्व शान्ति दिवसका रूपमा मनाउने घोषणा गरेको हो। नेपालमा भने यो दिवस 2065 सालदेखि मनाउन थालिएको हो। यस वर्षको विश्व शान्ति दिवसको नारा साथमा मिलेर शान्तिको प्रारूप तयार गर्ने भन्ने रहेको छ। शान्ति एउटा आध्यात्मिक शब्दावली मात्र नभई मानव सभ्यताको अनिवार्य आवश्यकता पनि हो। आतंकवाद, आन्दोलन, हत्या, हिंसा, वैमनस्यता र अमानवीय श्रृङ्खलाहरूमा विश्वभर कुनै न कुनै रूपमा जकडिएको छ। आजको दिन नेपालको पोखरामा रहेको विश्व शान्ति स्तूपमा आज विश्व शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिन्छ। यस अवसरमा शान्ति मन्त्रालय लगायतका सरकारी निकाय र गैर सरकारी सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गरी मनाउने गर्दछन्। खास गरी 12 वर्षे सशस्त्र द्वन्द्वको अन्त्य र शान्ति प्रक्रियाको संस्थागत सुरुवातको खुसियालीमा नेपालमा शान्ति दिवसलाई लिने गरिन्छ। शान्ति प्रक्रियामा सहयोग पुर्याउँदै आएका मानवाधिकारवादी सङ्घ संस्थाहरूले यस दिन विचारगोष्ठी, सभा र र्यालीहरूको आयोजना गर्दै शान्ति दिवस मनाउने गर्दछन्। कुनै पनि देशको विकासको मूल आधार भनेकै आन्तरिक र बाह्य दिगो शान्ति भएकाले शान्ति नहुँदासम्म देश विकास हुन सक्दैन। त्यही भएर शान्तिका लागि प्रतिबद्ध नेपाल सरकारले शान्ति मन्त्रालय नै गठन गरी जिल्ला जिल्लामा शान्ति समितिका सचिवालयहरू गठन गरी कार्यहरू गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा समेत शान्ति कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई विश्वभर शान्ति दिवसका अवसरमा पुरस्कृत गरिन्छ। विश्व अल्जाइमर दिवस आज। अल्जाइमर सम्बन्धमा जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाउने गरिएको छ। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाका रूपमा मनाउने चलन पनि छ। सन् 2015 को अध्ययन अनुसार विश्वभरि करिब 3 करोड अल्जाइमरका रोगीहरू रहेका छन्। अहिले यसको संख्या झन बढेको हुन सक्छ, तर यसबारे नयाँ अध्ययन प्रतिवेदन भने आइसकेको छैन। अल्जाइमर एक प्रकारको डिमेन्सिया हो जसले व्यक्तिको प्राकृतिक स्मरण शक्ति, व्यवहार र अभिव्यक्तिलाई असर गर्दछ। यो स्नायु प्रणालीको एउटा रोग हो। सुरुवात कालमा संवेगात्मक र व्यवहारात्मक परिवर्तनका रूपमा अल्जाइमरका लक्षणहरू देखिन्छन्। पछि गएर अल्जाइमरले स्मरण शक्तिमा पूर्णतः ह्राससम्मको अवस्था निम्त्याउँदछ।
यसका कारक तत्त्वहरूमा 70% वंशानुगत हुन्छ भने अन्य कारणहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई पनि मानिन्छ। अत्यन्त व्यस्त जीवनशैली र आफ्नो लागि समयको अभाव, तनाव, मोटोपन र शारीरिक व्यायामको कमी जस्ता कारणहरूले पनि अल्जाइमरको जोखिम बढाउने बताइएको छ। दैनिक व्यायाम, सन्तुलित भोजन, सामान्य जीवनशैली, जीवनबाट सन्तुलित अपेक्षा र दैनिक योग अभ्यास गर्नाले अल्जाइमरबाट जोगिन सकिन्छ। आज पुञ्जली भुजाको पूजा गरिने विशेष दिन। गोजाकार भुजामा विभिन्न परिकारसहित तन्त्रोक्ति विधिद्वारा पुञ्जली भुजाको पूजा गरिन्छ। आफ्नो नगरमा चट्याङ र बिजुली चम्किँदा हुने प्रकोप नहोस् भनेर तन्त्रोक्त विधिबाट रात्रिकालमा यज्ञसहित विशेष पूजा गरिने गरिन्छ। भोलिपल्ट उक्त भुजाहरू सम्बन्धित स्थानहरूमा चढाएर विसर्जन गर्ने परम्परा छ। पाटनमा आयोजना हुने हरेक जात्राले पूर्णचण्डी मन्दिर परिक्रमा गर्नुपर्ने नियम रहेको छ। सोमध्ये यस मन्दिरको आफ्नै जात्राहरूमा भुजा जात्रा विशेष पर्दछ। एक रिपोर्ट।
पुञ्जली भुजाको अवसरमा ललितपुरको पूर्णचण्डी मन्दिरको प्राङ्गण अगाडि 12वटा गोजाकार भुजामा विभिन्न परिकारसहित तान्त्रोक्त विधिद्वारा पुञ्जली भुजाको पूजा गरिन्छ। आफ्नो नगरमा चट्याङ तथा बिजुली चम्कदा हुने प्रकोप नहोस् भन्ने तान्त्रोक्त विधिबाट रात्रिकालमा राजोपाध्याय ब्राह्मणहरूले यज्ञसहित विशेष पूजा गरिने बताइएको छ। मन्दिर अगाडि राखिने घण्टाकार स्वरूपका भुजाहरू सम्बन्धित तान्त्रिक देवताहरूलाई चढाइएको मानिन्छ। भोलिपल्ट उक्त भुजाहरू सम्बन्धित स्थानहरूमा चढाएर विसर्जन गर्ने परम्परा छ। विसर्जन गर्न लाँदा केही भुजाहरू सर्वसाधारणले टिप्ने वा बालबालिकाहरूले लिने चलन पनि रहेको छ। पाटनमा आयोजना हुने हरेक जात्राले पूर्णचण्डी मन्दिर परिक्रमा गर्ने पर्ने नियम छ। सोमध्ये यस मन्दिरको आफ्नै जात्राहरूमा भुजा जात्रा विशेष पर्दछ। यसलाई बोलीचालीमा पुञ्जली भुजा भन्ने गरिन्छ। यो पर्वमा ललितपुर पाटनका विविध जाति समुदाय, गुठी, बाजागाजा आदिको सामुदायिक कार्य सम्पादनबाट यो सम्पन्न हुने गर्दछ। यसमा तान्त्रिक पूजा गरी भुजा भोग अर्पण गर्ने राजोपाध्याय ब्राह्मण, भान्सामा भुजा पकाएर तयार गर्ने स्थानीय ज्यापु समुदाय, गुठीको रेखदेख गर्ने गाबहालका अमात्य, नाइखी बजाउने खड्गी समुदाय आदि विविध जातिको सामूहिक कार्यहरूले यो जात्रा सम्पन्न हुने गर्दछ। यो जात्रासँग नेपालको इतिहासमा उल्लेखित वीरताहरण काण्ड पनि जोडिएको छ। चट्याङ र प्राकृतिक प्रकोप नहोस् भन्ने हेतुले तान्त्रिक पूजा गरिने कोटीको विशेष पूजाआजा हुने गर्दछ। साथै चण्डिका देवी श्री पूर्णचण्डी सिद्धलक्ष्मीको विग्रहलाई खटमा राखी मन्दिरको गर्भगृहमा विशेष पूजाका लागि विभिन्न उत्सव गरी धिमे, भुस्या, घण्ट, शङ्ख आदि बाजागाजा बजाई ल्याई पूर्णचण्डी मन्दिरमा ल्याएर राखिन्छ। चण्डिका देवीलाई आदिकालमा ललितपुरका निगमागम तान्त्रिक ब्राह्मण स्वामी पूर्णनन्ददेवद्वारा कठिन तपस्या गरी आफ्नो साधनाबाट दर्शन एवं स्थापना गर्नुभएको चण्डिका देवी सिद्धिलक्ष्मी देवी मानिन्छ। यस देवीको लोक प्रचलित नाम श्री पूर्णचण्डी हो। पाटन नगरमा धेरै जसो प्राचीन नेवार समुदायले यी देवीलाई कुल देवीको रूपमा पुजिने गरिन्छ। साथै स्वयं श्री करुणामय मच्छिन्द्रनाथका पनि कुल देवीको रूपमा पुजिने गरिन्छ।
विभिन्न क्षेत्रका पर्यटन व्यवसायीले सहज वातावरण बनाउन सरकारसँग अनुरोध गरेका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट सोह्र श्राद्ध प्रारम्भ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु हुँदै। सूर्य वृश्चिक राशिमा जानु अघिसम्म दिवंगत पितृ पितृलोकबाट मृत्युलोकमा झरेर पिण्डदानको आशाले सन्तानको घर वरपर घुमेर बस्छन् भन्ने शास्त्रीय वचन रहेको। चाडपर्व, यज्ञ, यज्ञादि तथा ठूलो कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गरिने गरिएको। सोह्र श्राद्ध गर्नाले पितृ ऋणबाट मुक्त पाइन्छ भन्ने धार्मिक विश्वास। विश्व शान्ति दिवस आज। विश्व शान्तिको उद्देश्यले हरेक वर्ष यो दिवस विश्वभर मनाइने, देश र जनतामा शान्तिको कामनासहित अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउने प्रस्ताव पारित गरेसँगै यसै दिनको सन्दर्भ पारेर अन्तर्राष्ट्रिय रूपमा यो दिवस मनाउन थालिएको। अन्तर्राष्ट्रिय स्तरमा शान्ति कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई यस दिवसको अवसरमा पुरस्कृत समेत गरिने। विश्व अल्जाइमर दिवस आज विश्वभर जनचेतना बढाउने हेतुले हरेक वर्षको सेप्टेम्बर 21 तारिकमा यो दिवस मनाइने। सेप्टेम्बर महिनालाई अल्जाइमर विरुद्धको महिनाको रूपमा मनाउने चलन। यसका कारक तत्त्वहरूमा 70% वंशानुगत र अन्य कारकहरूमा हाइपरटेन्सन, टाउकोमा गहिरो चोटहरू र डिप्रेसनलाई पनि मानिने। दैनिक व्यायाम, सन्तुलित भोजन, सामान्य जीवनशैली, जीवनबाट सन्तुलित अपेक्षा र दैनिक योग अभ्यास गर्नाले अल्जाइमरबाट जोगिन सकिने। पुञ्चलीको पूजा गरिने विशेष दिन आज। गोजाकार भुजामा विभिन्न परिकारसहित तन्त्रोक्ति विधिद्वारा पञ्चली भुजाको पूजा हुने। नगरमा चट्याङ तथा बिजुली चम्कदा हुने प्रकोप नहोस् भनेर तान्त्रिक विधिबाट रात्रिकालमा यज्ञसहित विशेष पूजा गरिने। भोलिपल्ट उक्त भुजालाई सम्बन्धित स्थानहरूमा चढाएर विसर्जन गर्ने परम्परा। पाटनमा आयोजना हुने हरेक जात्राले पूर्णचण्डी मन्दिर परिक्रमा गर्नै पर्ने नियम। मन्दिरको आफ्नै जात्राहरूमा पूजा र जात्रा विशेष मानिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै।